अनि बिङ our senior, अब हामीहरू हाम्रो ब्याचलाई चाहिँ हजुरले के सजेसन दिन चाहनुहुन्छ, प्लस हामीलाई जो हाम्रो टिम, म र सोनीलाई, जसले यो इकोनोमिक्स इन्टरभ्यू सिरिज लिएर आउँदैछौँ, के सजेसन दिन चाहनुहुन्छ?
एज अ सिनियर होइन, it is always हाम्रो पनि we always look forward how can we guide our juniors भनेर। सो when ever जस्तो हाम्रो जुनियर्सहरू तपाईँहरू आउनुहुन्छ, अप्रोच गर्नुहुन्छ, फर इक्जाम्पल इन्टरभ्यूको लागि वा फिर नोट्सहरूको लागि भनौँ, वा फिर यो गर्दा कस्तो होला, त्यो गर्दा कस्तो होला, हामी पनि आफ्नो सिनियरलाई सोधेरै आएको हो कि खासमा। हामीले नि सिनियर्सहरूलाई दिदी दाईहरू भन्दै नोट्सहरू यहाँ त्यहाँ सबै सोध्दै उहाँहरूले राम्रो एडभाइस दिनुहुन्थ्यो कि। अनि हामीलाई पनि कतै न कतै अब हामी सिनियर भयौँ भन्ने एउटा त्यो राम्रो लाग्छ। अनि धेरैजना जुनियर्सहरूले यसरी आएर एडभाइस लिइदिँदा वा फिर हामीलाई पनि एउटा भ्यालिडेसन दिइदिँदा राम्रो लाग्छ। अनि जब हामी एडभाइस दिन्छौँ तपाईँहरूलाई, it comes from the heart के, because we have been juniors, now we have juniors भनेपछि त्यो राम्रो लाग्छ। But having said that, juniors भइसकेपछि you will not always be the juniors, you will get old in a year. So जति पनि टाइम छ इन्जोय गर्न भन्छु म चाहिँ होइन। मिल्छ भने 5-6 मन्थ्स बुझ्नु how central department कस्तो छ, यहाँको सिस्टम कस्तो छ, अनि how it all functions. Tribhuvan University छ, अरू मान्छेहरूसँग पनि मिल्छ भने इङ्गेज हुन खोज्नुहोस्। इकोनोमिक्सभन्दा आउट पनि there is a world होइन, अब त्यहाँ चाहिँ आफूलाई जति सक्दो इङ्गेज गर्नुहोस्। 5-6 month give to the campus अनि take as much as you can from the economics, किन भन्दाखेरि रिसोर्सेसहरू धेरै छ, अब त्यो कति युटिलाइज गर्नुहुन्छ, कस्तो मान्छे आफूलाई बनाउनु खोज्छ, गो फर it. अनि टाइम चाहिँ दिनुहोस्, 5-6 मन्थ्स एकचोटि त्रिभुवन युनिभर्सिटी सेडिकन कस्तो छ के छ बुझ्न चाहिँ दिनुहोस् भन्छु। You will be a very different person then. त्यही हो एडभाइस। एन्ड अर्को चाहिँ मिस्टेक्स गर्न चाहिँ नडराउने कहिले पनि। म मिस्टेक गरिरहेको छु भने चाहिँ नडराउने, अनि मिस्टेक गरिरहेको छ भने अब इम्प्रुभ गर्ने। Later on it's fun, pressure is fun.